गर्ने जुन सङ्कल्प गर्नुभयो, यो विराट सङ्कल्पको लागि हामी सबैको तर्फबाट अनुग्रह भाव। मित्रहरू, यहाँ आउँदाखेरि रमाइलो लाग्यो। बाटोमा आउँदैखेरि बाजा बजाएर पुरा कहाँ कहाँ जाने हो सबै बाटो देखाएर हामीलाई स्वागत गर्नुभयो। यस्तो स्वागत कहिले नपाएको म त अल्मल्लेँ, के हो के हो, यस्तो बानी छैन नि त। यहाँ आउँदाखेरि पनि सुरुमा त कस्तो कहाँ आइयो आइयो जस्तो, अब यो बाटो त हरेक दिन हिँड्ने हो, सधैँ भगवान पशुपतिनाथको दर्शन गर्न आउने नै हो, यो बाटो कतिपटक हिँडेको, तर यहाँ आज चाहिँ कस्तो कस्तो नयाँ नयाँ अनुभव भइरहेको छ। यस्तो प्रकारको आदत नभएर होला, किनभने यो कहिल्यै सम्मानको अपेक्षा पनि रहेन, त्यतातिर ध्यान पनि गएन, न सम्मान दिन आउँछ न लिन आउँछ, कस्तो अचम्म होला। यो बिग्रेको मान्छेको यस्तै हो। आउनुहोस् अब अलिकति थोरै आफ्नो विषयमा कुरा गरौँ। हेर्नुहोस्, हामी एउटा आशमा छौँ। धर्म गरेपछि केही पाइन्छ, भगवानको आराधना गरेपछि केही पाइन्छ, पूजा प्रार्थना गरेपछि केही पाइन्छ। आज सारा संसार त्यही आशमा भगवानप्रति आकृष्ट भएको छ। यदि भगवानबाट केही पाइँदैन भन्ने थाहा पायो भने त भगवानलाई अहिलेको अहिले छोडिदिन्छ। ठिक छ, भगवानबाट पाइन्छ होला, तर भगवानले पनि त दिन योग्य आफू बन्नु पर्यो नि, परेन? आफूमा पनि त पात्रता त चाहियो नि। भगवानको कृपा आशिष लिने क्षमता पात्रता मसँग छ कि छैन एकपटक हेर्नु पर्यो नि त। आफ्नो आचरण ठिक छैन, बानी बेहोरा व्यवहार ठिक छैन, अनि भगवानले कसरी सुख दिने भन्नु त? पहिलो कुरा त सुख प्राप्तिको लागि आफ्नो व्यवहार सच्याउनै पर्छ। म अलिकति अप्ठ्यारो छु ल, म यहाँलाई भन्दिनँ कि तपाईँ यति जप गर्नुहोस्, यति पाठ गर्नुहोस्, यति यज्ञ गर्नुहोस्, यति मन्त्र जप्नुहोस् अनि तपाईँलाई भगवानले सित्तै सुख दिनुहुन्छ म भन्दिनँ। म के भन्छु भने भगवानले दिनुहुन्छ, तर तपाईँ आफू शुद्ध हुनुपर्छ, आफ्नो बानी बेहोरा सच्याउनुपर्छ। किन भन्नुहोला भने नि, हामीलाई सुख या दुःख दिने न भगवानले हो न दानवले हो। तपाईँलाई लाग्ला दानवहरूले दुःख दिन्छन्, भगवानहरूले सुख दिन्छन्, देवताहरूले। हेर्नुहोस्, यो जगतमा न देवताले कसैलाई सुख दिन्छन् न दानवले कसैलाई दुःख दिन्छन्। दानव भनेको हामीभित्रको नराम्रो प्रवृत्ति, हाम्रा अवगुणहरू, हाम्रो नराम्रो बानी व्यवहार। अब आफू चाहिँ नराम्रो बानी व्यवहार गर्ने, सबैलाई दुःख दिने, कसैको मन दुखाउने, चित्त दुखाउने, नकारात्मक कार्य गर्ने, अनि सुख खोजेर हुन्छ र भगवानले सुख दिन्छन् भनेर हुन्छ र? पहिला आफूलाई सच्याउनु पर्छ। आफूलाई नसच्याइकन, आफ्नो मन नमिलाइकन सुखको आशा गर्नु बुद्धिमानी हुँदैन। तपाईँ हामी सबैले खोजेको त त्यही सुख त हो नि। यो गरे सुख पाइएला कि, त्यो गरे सुख पाइएला कि, धर्म गरे पो सुख पाइन्छ कि, धेरै पैसा भए पो सुख पाइन्छ कि, स्वर्ग जान पाए पो सुख पाइन्छ कि, वैकुण्ठ जान पाए पो सुख पाइन्छ कि, खोजेको त त्यही सुख होइन र।
त्यो सुख कहाँ छ? आफ्नो व्यवहारमा छ। व्यवहार सच्याउँ, बानी सच्याउँ, सुख पाइहालिन्छ नि। बिहान योग नगर्ने, ध्यान नगर्ने, व्यायाम नगर्ने, प्राणायाम नगर्ने, त्यसपछिबाट शरीरले दुःख दियो भनेर हुन्छ र? गरौँ न, योग गरौँ, प्राणायाम गरौँ, व्यायाम गरौँ, एकैछिन आफ्नो लागि समय निकालौँ। यो शरीरले कहिल्यै दुःख दिँदैन, सुख नै दिन्छ। यो मनले पनि त्यसै मनले दुःख दिया हो र? हामी ध्यान गर्दैनौँ। ध्यान गर्दैनौँको अर्थ सकारात्मक विषयमा ध्यान लगाउँदैनौँ, नराम्रो नराम्रोमा मन लगाउँछौँ, नराम्रो नराम्रो कुरा सम्झन्छौँ, नराम्रो नराम्रो कुरा बोल्छौँ, व्यवहार त्यस्तै गर्छौँ, अनि मनले दुःख दियो भनेर हुन्छ र? राम्रो कुरा सम्झौँ है, राम्रो याद गरौँ, राम्रो सम्झना, राम्रो कल्पना, अरूमा पनि राम्रो देखाउँ, आफूमा पनि राम्रो देखाउँ, सुखै सुख छ। सुखको स्रोत न परिवार हो, न छोराछोरी, न श्रीमान, न श्रीमती। सुखको स्रोत त आफ्नै मन हो, आफ्नो व्यवहार हो, आफ्नो बानी हो। मलाई दुःख दिने नै मेरा बानी बेहोराले हो न, अरूले होइन। आफ्नो बानी बेहोरा सच्याउनुपर्छ। म यही सच्याउनु भन्छु, अनि मान्छेलाई काम गर्न मन लाग्दैन, सित्तै सुख पाइए हुन्थ्यो भन्ने लाग्छ। गरेर पाइन्छ भाइ, गर भन्यो भने अनि भाग्छन् सबैजना। हेर्नुहोस्, सित्तै त केही पाइन्न, गर्नुपर्छ होला। भगवान्ले पनि तपाईँलाई सित्तै दिनुहुन्न। किन दिनुहुन्न भने नि, मनुष्य योनि कर्म योनि, गरे पाइन्छ, नगरे पाइन्न। राम्रो गर्नुहोस् राम्रै आउँछ, नराम्रो गर्नुहोस् नराम्रै आउँछ। मलाई के चाहिन्छ मैले त्यही गर्न सुरु गर्नुपर्छ। मलाई खुसी चाहिन्छ भने अरूलाई खुसी बनाउन सुरु गरौँ। मलाई सुख चाहिन्छ भने अरूलाई सुख दिन सुरु गरौँ। अलिकति दियो धेरै आउँदो रहेछ। यो संसार त बारी जस्तो रहेछ। रोपेको बेलामा एउटा बिउ रोपेको फल्ने कति धेरै फल फल्यो, त्यस्तै हो। अलिकति अरूलाई सुख दिनुहोस्, अरूबाट यति सुख आउँछ कुरै छोडिदिनुहोस्। गरेर हेर्नु पर्यो नि त, थोरै गरेर हेरौँ न। सुख दुःख, राम्रो नराम्रो सबै कुरा हाम्रो मनमा छ, हाम्रो भावनामा छ। यसलाई शुद्ध बनाऊ। हेर्नुहोस्, यो जीवन हामी भगवान खोज्न कहाँ कहाँ दौडेका छौँ। वास्तवमा साँच्चै भन्नुहुन्छ भने भगवान खोज्न कहीँ जानु पर्दैन। भगवानले के भन्नुभएको छ थाहा छ? भगवान कृष्णलाई एकपटक नारदजीले सोध्नुभयो, भगवान अहिले त तपाईँ स्वरूपमा हुनुहुन्छ, शरीरमा हुनुहुन्छ, यो शरीर त प्रकृति हो नि, सधैँ रहँदैन। जसरी तपाईँ बच्चा हुनुहुन्थ्यो, बुढो, अहिले युवा हुनुभयो, वृद्ध हुनुहुन्छ, वृद्ध भएपछि मृत्यु आउँछ, किनभने प्रकृतिको आफ्नो धर्म छ। यो शरीरमा भगवान तपाईँ सधैँ रहनुहुन्न। यो शरीर त्यागेपछि भगवान तपाईँ कहाँ बस्नुहुन्छ? कहाँ भेटौँ हामीले तपाईँलाई? तपाईँलाई भेट्ने ठाउँ कहाँ हो? कहाँ छ प्रभु? कहाँ बस्नुहुन्छ तपाईँ? भगवान कृष्ण भन्नुहुन्छ, भगवान कृष्णले भन्नु भएन म वैकुण्ठमा बस्छु, तिमी धेरै धर्म कर्म गर, पुण्य गर, अनि वैकुण्ठ आऊ अनि भेटिन्छ भन्नु भएन। भगवान कृष्णले सत्यको उद्घोष गर्नुभयो। भगवान कृष्णले भन्नुभयो, नारदजी, मैले शरीर त्यागेपछि मलाई भेट्नु छ भने भक्तको हृदयमा आऊ, म भक्तको हृदयमा बस्छु। हेर्नुहोस्, अब भक्तको हृदयमा भगवान बस्नु हुँदो रहेछ भनेर कुनै एउटा भक्त समातेर लिएर आएर हृदयमा खोजेर भगवान पाइन्छ र? आफू भक्त बन्नुको कुनै विकल्प छैन। जो भक्त बन्यो बस भगवान उसैले पायो। यो शरीरलाई, यही शरीर हो, यही जीवन हो, यो जीवनलाई मन्दिर बनाउनु पर्दो रहेछ। मन्दिरको अर्थ पवित्रता। तपाईँलाई एउटा कुरा थाहा छ? मन्दिर अगाडि भगवान पशुपतिनाथको सानिध्यमा हामी छौँ।
तपाईँ बाहिर यो मन्दिरको कम्पाउन्डभन्दा बाहिर तपाईँको मन जतिसुकै नकारात्मक भए पनि तपाईँ मन्दिरको कम्पाउन्डभित्र छिर्नुहोस्, बाहिरको जस्तो मन हुँदैन, मन परिवर्तन हुन्छ, मन आफै सकारात्मक हुन्छ। आश्चर्य, अचम्म। मन याद गर्नु ल, अब गरेको छैन भने अब गर्नुहोला। मन्दिरभन्दा बाहिर रहँदा तपाईँको मन एउटा हुन्छ, मन्दिरभित्र छिर्नुभयो भने मन नै अर्को हुन्छ। यानि कि मन्दिरभित्र कुनै व्यक्ति अशान्त हुन सक्दैन, तनावग्रस्त हुन सक्दैन, मन्दिर गएर नकारात्मक हुनै सक्दैन। यो त सकारात्मक ऊर्जाको क्षेत्र हो। त्यसै गरी जुन व्यक्तिले आफ्नो मनमा मन मन्दिर, आफ्नो हृदयमा मन्दिर बनायो, यहाँ भगवानलाई विराजमान गरायो, त्यो व्यक्ति कसरी नकारात्मक होला, कसरी तनावमा जाला, कसरी दुखी होला? यो मन्दिर बनाउने ठाउँ हो। सङ्गीत तरङ्ग चल्ने, अहिले हामी सङ्गीत सुन्दै थियौँ, कति प्यारो लाग्छ नि। यो सङ्गीत पनि यहाँ जीवनभित्र छ। सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, देवादि देव बस्ने मन्दिर रहेछ जीवन। देवादि देव बस्ने मन्दिर रहेछ जीवन। यो जीवन देवादि देव भगवानको लायक बनाऊ। यो मन्दिरलाई दूषित नगरौँ, यो मन्दिरलाई अपवित्र नगरौँ। अरूलाई दोष दिने, अरूमाथि अपशब्द बोल्ने, अरूलाई होच्याउने, अरूलाई खसाल्ने, अरूको आलोचना गर्ने प्रकारका प्रवृत्तिहरू मनमा लिएर आएर यो मन्दिरलाई, यो मनलाई दूषित नबनाऊ। भगवान खोज्न कहीँ जानु पर्दैन, आफ्नै हृदयमा भगवान भेटिन्छ, पाइन्छ। यो जीवनलाई मन्दिर बनाउनुको अलावा सुख पाउने अर्को विकल्प छैन। हेर्नुहोस्, हामी भगवानको दर्शन गर्न जान्छौँ, बडो राम्रो छ। कति मानिसहरू हुनुहुन्छ बिहान भगवानको दर्शन गर्न मन्दिरमा नगइकन खाना पनि खानुहुन्न, भगवानको दर्शन गरौँ अनि खाउँला। तर हेर्नुहोस्, अन्तिम घडी आयो, शरीरले साथ दिएन, हात खुट्टा चलेनन्, तपाईँ मन्दिर जान सक्नुहुन्न, मन्दिरको भगवान तपाईँ कहाँ आउँदैन, अनि के गर्ने? भगवानसँग अन्तिममा वियोग भयो कि भएन? हेर्नुहोस्, जसले आफ्नो हृदयमा मन्दिर बनायो नि, कहिल्यै भगवानसँग वियोग हुँदैन। जहिले पनि मेरो भगवान मेरो साथमा। र यो जीवनलाई मन्दिर बनाउनको लागि सकारात्मक व्यवहार, सकारात्मक सोच होइन। तपाईँ सकारात्मक व्यवहार सुरु गर्नुहोस्, सकारात्मक सोच आफै आउँछ। पहिला सकारात्मक सोच अनि व्यवहार भन्नुभयो भने कहिले आउनेवाला छैन। व्यवहार चाहिँ सुरु गर्नु न, राम्रो व्यवहार सुरु गर्नुहोस्, सोच आफै राम्रो आउँछ। यो राम्रो सोचले, राम्रो व्यवहारले हाम्रो जीवनलाई स्वर्ग बनाइदिन्छ। अब हेर्नुहोस्, मानिसहरू भन्ने गर्छन् स्वर्ग कहीँ, ग्रह तारा कतै, नक्षत्र कता छ आकाशतिर, वैकुण्ठ कहीँ कहाँ छ भन्छन्। खोइ अब कहाँ छ, कसरी जाने हो त्यहाँ, साधन पनि त चाहियो। त्यहाँबाट अलिकति यहाँबाट कतै जानु पर्यो भने पनि भाडा चाहिन्छ, खल्तीमा पैसा छ कि छैन भन्छन्। स्वर्ग जाने भाडा छ कि छैन? अब यो कहाँ छ त्यो छोडिदिनुहोस्। स्वर्ग जाने होइन, आफ्नो स्वर्ग आफूले बनाउनु पर्छ। आफ्नो स्वर्ग आफूले बनाउनु पर्छ, अर्काले बनाएको स्वर्गमा त जान पाइँदैन। र स्वर्ग कहाँ छ, नर्क कहाँ छ? हाम्रो मनमा छ। नकारात्मक मन नै नर्क हो, सकारात्मक मन नै स्वर्ग हो। हेर्नुहोस्, हाम्रा ऋषिहरू भन्नुहुन्छ हाम्रो धर्मको सार ल। त्यसकारण त यो सनातन संस्कृति महान छ, यसको त जति वर्णन गरे पनि कम हुन्छ। त्यो ऋषिहरूलाई त सम्झी सम्झी ढोग्न मन लाग्छ, कस्तो विज्ञान छोडेर गएको होला हामीलाई। के भने थाहा छ?
पुरै 4 वेद, 18 पुराण सब लेख्नुभयो वेद व्यासले। अन्तिममा पुरै धर्मको सार निचोड के भन्नुभयो? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। 18 पुराण पनि लेखिसकेपछि, अष्टादश भनेको 8 र 10 18, 18 पुराण पनि लेखिसकेपछि पुरै धर्मको सार के हो भन्दा के भन्नुहुन्छ व्यास? परोपकार पुण्याय, अरूको परोपकार गर्नु नै पुण्य हो र अरूलाई चित्त दुखाउनु, अरूलाई अपमान गर्नु, अरूलाई पीडा दिनु नै पाप हो। अब विचार गर्नुहोस्, हामीले कति पाप गरेका छौँ, बिहानदेखि बेलुकासम्म कति पाप गऱ्यौँ, याद गर्नुहोला ल, याद गर्नुहोला। परोपकार पुण्याय पापाय परपीडनम, अरूलाई दुःख दिनु पाप हो। अब जो मानिस नकारात्मक छ, नराम्रो मन लिएर हिँडेको छ, नराम्रो बानी बेहोरा छ, के त्यसले अरूलाई सुख देला त? सुख आउँछ र उसबाट? हेर्नुहोस्, नराम्रो मनले त दुःखै दिन्छ। नराम्रो मनले कहिल्यै परोपकार गर्दैन। जसको मन पवित्र छ, दया प्रेम करुणाले भरिएको छ, जसको हृदयमा भगवान विराजमान हुनुहुन्छ, बस उसबाट मात्रै परोपकारको सम्भावना रहन्छ। जसको हृदयमा भगवानको वास छैन उसबाट परोपकार हुँदैन। जो मानिस नकारात्मक छ उसबाट परोपकार हुनै सक्दैन। त्यसकारण व्यक्तिलाई परोपकारी बनाउनु छ भने मन सफा गरिदिनु पर्दो रहेछ, आफ्नो मनलाई पवित्र राख्नु पर्दो रहेछ। मित्रहरू, भन्ने कुराहरू धेरै छ, गर्ने विधिहरू पनि धेरै छन्। अहिले हामीले एउटा गजबको कार्यक्रम 21 दिने यहाँको जस्तै त्यो पनि गजब महायज्ञ हो। 21 दिने कार्यक्रम, म त्यही कार्यक्रमबाट आउँदैछु अहिले। त्यो बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म दिनभरि बस्नुपर्छ त्यहीँ। र गजब के छ भने मोबाइल पनि लिएर जान पाइँदैन त्यहाँ त मौन चुपचाप बस्नुपर्छ। त्यहाँ गजबको साधना हुन्छ। त्यहाँ अघि नै मैले भने नि, सङ्गीत तरङ्ग चल्ने, अनन्त दीप बल्ने, देवादि देव बस्ने मन्दिर कसरी यो जीवन मन्दिर बन्न सक्छ, त्यसैको प्रयोग हुन्छ। आफूभित्र भएका एक एक नकारात्मकतालाई चिनेर त्यसलाई उखेलेर फाल्ने काम कसरी गर्न सकिन्छ, त्यसैको प्रयोग हुन्छ। आफ्नो हृदयलाई पवित्र कसरी बनाउन सकिन्छ, बस त्यसैको प्रयोग हुन्छ। तर त्यसको लागि भावना शुद्धिको लागि, विचार शुद्धिको लागि, मन शुद्धिको लागि स्वस्थ रहनु अनिवार्य रहेछ। बिरामी भएर त केही पनि गर्न सकिँदैन। यहाँ आइया आइया भइराखेको छ, दुखिराखेको छ, अनि मन्त्र जप भनेर हुन्छ कि क्या? ध्यान, मन्त्रमा ध्यान जान्छ र यहाँ जहाँ दुखिया छ त्यतै जान्छ नि, होइन? हेर्नुहोस्, जहाँ पीडा छ ध्यान त्यहीँ नै जान्छ र जहाँ ध्यान जान्छ त्यही कुरा वृद्धि हुन्छ। ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ त्यसैलाई सपार्छ। पढाइमा ध्यान लगाए पढाइ सप्रिन्छ, काममा ध्यान लगाए काम सप्रिन्छ, अनि नराम्रा विचारमा नकारात्मकतामा ध्यान लगाए त्यही सप्रिन्छ, राम्रोमा ध्यान लगाए राम्रो सप्रिन्छ। ध्यान जहाँ लगायो त्यही सप्रिन्छ। तर जबसम्म हामी आफूलाई पूर्ण रूपमा स्वस्थ राख्दैनौँ, हाम्रो ध्यान नराम्रोमा गइ नै रहन्छ। हामीलाई स्वास्थ्य भन्ने बित्तिकै के लाग्छ भने शरीर स्वस्थ भयो, स्वस्थ भइहाल्यो नि भन्ने लाग्छ। त्यति मात्रै होइन, 7वटा स्वास्थ्यका क्षेत्रहरू छन्। एउटा व्यक्तिसँग 7 प्रकारको स्वास्थ्य छ। एउटा शारीरिक स्वास्थ्य, शरीर स्वस्थ हुनु पर्यो। दोस्रो मानसिक स्वास्थ्य, मन स्वस्थ हुनु पर्यो। तेस्रो प्राणिक स्वास्थ्य, मेरो प्राण स्वस्थ हुनु पर्यो। चौथो भावनात्मक स्वास्थ्य, मेरो भावना स्वस्थ हुनु पर्यो। पाँचौँ बौद्धिक स्वास्थ्य, मेरो ज्ञान स्वस्थ हुनु पर्यो। छैठौँ आत्मिक स्वास्थ्य, मेरो आत्मा पवित्र हुनु पर्यो, स्वस्थ हुनु पर्यो। छैठौँ परम स्वास्थ्य, त्यो परमात्मासम्म जाने बाटो पनि त सफा हुनु पर्यो नि। यसरी 7 प्रकारका स्वास्थ्यमा काम गर्नुपर्छ। यो 7 प्रकारमा को स्वास्थ्यमा काम गर्ने विज्ञानलाई चक्र विज्ञान भनिन्छ। यो चक्र विज्ञान कार्यक्रम नगरिकन व्यक्तिको मन शुद्ध होला, यो चाहिँ सम्भावना हामीले नदेखेर नै त्यही काम गरे हो। चक्र विज्ञान कार्यक्रम 7 दिन हुन्छ। यसले मानिसलाई यस्तो पवित्र बनाउँछ नि, जुन मान्छे त्यहाँ गयो त्यो हुँदैन, मानिस नै अर्को हुन्छ। एउटा गीत सुनेको थिएँ मैले हिन्दीमा, मैं ओही दर्पण ओही, नजाने क्या हो गया सब कुछ लागे नयाँ नयाँ। म त्यही हुँ, यसो अनुहार हेऱ्यो म त त्यही 7 दिन अगाडिकै मान्छे हुँ, तर भित्रबाट हेऱ्यो म त्यो हुन्न, पुरै रूपान्तरण हुन्छु, परिवर्तन हुन्छु। यो परिवर्तनमा हाम्रो ध्यान जानुपर्छ। मित्रहरू, मैले अघि नै पनि भने, सुनेर मात्रै पुग्दैन। हेर्नुहोस्, मैले बोलेँ, तपाईँले सुन्नुभयो, एकछिनपछि बिर्सिनुहुन्छ, केही पनि हुनेवाला छैन। सुनेर मात्रै पुग्दैन, गर्नुपर्छ ल, आफैले गर्नुपर्छ। गुरुको काम हो बाटो देखाउने, तर हिँड्नु आफै पर्छ। र बाटो त्यसको लागि हो जो हिँड्न तयार छ। त्यसकारण हिँड्न तयार हुनु भयो भने बाटो देखाउनेको कमी छैन, तर आफू हिँड्न तयार हुनुपर्छ, आफै साधना गर्न तयार हुनुपर्छ। अहिले गजब छ, घरमा बसेर साधना गर्न सकिन्छ। अहिले त यति धेरै अनलाइनबाट पनि प्रयोगशालाहरू बनेका छन्। तपाईँ जुमको माध्यमबाट आफ्नै घरमा बसेर पनि साधना गर्न सक्नुहुन्छ, योग गर्न सक्नुहुन्छ, प्राणायाम गर्न सक्नुहुन्छ, ध्यानका विधि सिक्न सक्नुहुन्छ। पैसा पनि तिर्नु पर्दैन, अलिकति समय मात्रै दिए पुग्छ। यति सरल व्यवस्था हुँदाखेरि पनि रोगी हुन पाइन्छ र अब हामीलाई बिमारी हुने छुट छैन। त्यसै पनि बिमारी हुनु बडो गाह्रो कुरा हो। अहिले स्वास्थ्य क्षेत्र यो अलिकति व्यापारीकरण भएको छ, महँगो छ के, पैसा तिर्नै सकिँदैन। जीवनभरि कमायो, एकपटक बिरामी हुँदाखेरि सबै हस्पिटल ल्याइदियो अनि सकियो। आफू पनि मर्यो, सन्तानलाई पनि सडकमा छोडेर मर्यो, के गर्नु त? यस्तो अप्ठ्यारो छ। त्यस कारणले गर्दा अहिले कसैलाई पनि बिरामी हुने अधिकार छैन। पहिला स्वास्थ्यमा काम गरौँ, स्वस्थ बनाऊँ, अनि मात्रै यो भावना शुद्धिकरण गरेर मेरो हृदयलाई कसरी मन्दिर बनाउने, देवादिदेव बस्ने मन्दिर रहेछ जीवन, यो जीवनलाई कसरी मन्दिर बनाउने, त्यतातिर हामी प्रयोग गरौँला। मित्रहरू, प्रयोग नगरिकन हुँदैन, आफूले अभ्यास नगरी हुँदैन, अभ्यास गर्नलाई नसिकी हुँदैन, सिक्नै पर्यो होइन। हामीले त अस्ति नै उहाँ उसमा लुम्बिनीमा एकैपटक हेरौँ न, धेरै मानिसलाई गराउनु पर्यो, सबैलाई त समस्या छ। करिब 6000, 5000 भन्दा बढी रजिस्ट्रेसन हुनुहुन्थ्यो, सबैजना गरेर हामी करिब 6000 व्यक्ति एकै ठाउँमा बसेर 7 दिनसम्म ध्यान गरेका थियौँ। 7 दिन, त्यो पनि मैले अघि नै भने मोबाइल बाहिर राख्नुपर्छ, भित्र त लैजानै पाइन्न। त्यसरी 7 दिनसम्म, 7 दिनमा मान्छे अर्को पुरै रूपान्तरण। यो रूपान्तरण सम्भव छ। हाम्रो जीवनलाई हामी स्वर्गतुल्य बनाउन सक्छौँ, यसमा कुनै शङ्का छैन। आजैबाट एउटा कुरा चाहिँ यहाँलाई के बताउँ भने, मरेपछि स्वर्ग पनि जाउँला ल, तर सम्भव छ भने यही जीवनमा अहिले नै स्वर्गको अभ्यास किन नगर्ने? किन नगर्ने? स्वर्गमा गएर हामी जति खुसी हुन्छौँ, यही मनलाई मिलाएर त्यति नै खुसी हुन सकिन्छ भने प्रयास किन नगर्ने, अभ्यास किन नगर्ने? एकपटक अभ्यास गरेर हेरौँ, सुनेर मात्रै पुग्दैन। जसले अभ्यास गर्यो भगवानको साथ उसैलाई हुन्छ, भगवानको ऊर्जा उसैलाई प्राप्त हुन्छ। जसले केही पनि गर्दैन उसलाई ऊर्जा दिएर के गर्नु नि? जसले गर्छ त्यसलाई नै शक्ति दिने हो। भगवानको शक्ति पनि प्रयास गर्ने व्यक्तिहरूले मात्रै प्राप्त गर्छन्, प्रयास नगर्नेले प्राप्त गर्दैनन्। मित्रहरू, मेरो कुरा यहाँहरूले ध्यानपूर्वक सुन्नुभयो, यहाँहरू सबैप्रति धेरै धेरै कृतज्ञता भाव, धन्यवाद भाव।